खोटाङको रूपाकोट मोजुवागढी नगरपालिका 1 का 2074 सालमा काठमाडौँ आएका 26 वर्षीय मिलन आचार्यले मिन भवन कमर्स क्याम्पसबाट स्नातक तह बीबीएस उत्तीर्ण गरे। मिलनका 56 वर्षीय बुवा कुलप्रसाद पनि निजामती कर्मचारी नै हुन्। बुवा कुलप्रसादको चाहना छोरालाई पनि निजामती कर्मचारी बनाउने नै थियो। बुवाकै सपना पछ्याउँदै काठमाडौँ आइपुगेका उनले स्नातक तहमै अध्ययनरत रहँदा लोकसेवा परीक्षा दिन थालेका थिए। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोटमा रहेको मिलनको डेरामा उनका 22 वर्षीय भाइ प्रवीण पनि थपिए। उनीहरू फ्ल्याटमा रहेका 4 मध्ये 2 कोठा भाडामा लिएर बसिरहेका थिए। भाइ प्रवीण भीएस निकेतनमा बीएससी दोस्रो वर्षमा अध्ययनरत थिए। खर्चको जो बुवा कुलप्रसादले नै गर्दै आएका थिए। जिल्ला हुलाक कार्यालय दिक्तेल खोटाङको निमित्त प्रमुख नासु रहेका कुलप्रसाद करिब एक साता अघि मात्रै हुलाक विभागमा काम परेर काठमाडौँ आएका थिए। अघिल्ला दिनहरू सामान्य नै बिते। शनिबारको रात भने विभत्स दुर्घटना हुन पुग्यो। 2074 सालदेखि काठमाडौँ राखेर पढाए पनि लोकसेवामा नाम निकाल्न नसकेको र अरू जागिर पनि खान नसकेको तनावमा थिए मिलन। त्यसमाथि गाउँ समाजले समेत कुरा काट्न थालेको भन्दै कुलप्रसादले जेठा छोरा मिलनलाई सम्झाउन थालेका थिए। यो बीचमा मिलनले 6 पटक नासुको परीक्षा दिए, तर त्यसमा पनि उनी सफल हुन सकेनन्। एक पटक अधिकृतको परीक्षा पनि दिए पनि उनको अघिल्लै नियति दोहोरियो। छोरालाई निजामती बनाउने कुलप्रसादको सपना अनि मिलनको चाहना सातौं प्रयासमा पनि अधुरै रहन पुग्यो। कान्छोको त उमेर बाँकी नै छ, तेरो त उमेर पनि भयो, बिहे गर्ने बेला पनि भयो, तर कतै सेटल हुन सकिनस्, गाउँ समाजले कुरा काट्न थालिसके। शनिबार बेलुकाको खाना खाएर सुत्ने तर्खर गर्दा बुवा कुलप्रसादले छोरा सम्झाउँदै यस्तो भनेका थिए। तर छोराकै हितमा भनेको बुवाको यो शब्द उनको मनमा गड्यो। खाना खाइसकेपछि कुलप्रसाद र मिलन एउटा कोठामा सुत्न गए। कुलप्रसाद खाटमा सुते भने मिलन भुइँमा, भान्सा कोठाको खाटमा भने प्रवीण सुते। मिलनले प्रहरीलाई दिएको बयान अनुसार सुत्ने बेलामा बुवाले भनेको शब्दले उनी निदाउन सकेनन्। जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी ढुन्डीराज नेउपाने भन्छन्, आफू असफल भएको पीडा, त्यसमाथि गाउँ समाजले समेत कुरा काट्न थाले भनेर बुवाले भनेको शब्दले आफू छटपटीमा परेको उनले बताएका छन्। छोरालाई अर्ती दिएर ओछ्यानमा ढलेका कुलप्रसाद निदाए, तर बुवाको त्यही शब्दले मिलन निदाउन सकेनन्। बुवाको शब्दले मलाई छटपटी भयो, निदाउने कोसिस गरेँ तर सकिनँ। त्यसपछि उठेर एकछिन पढे, मिलनले प्रहरी समक्ष भनेका छन्। रातभर निदाउन नसकेकोमा उनी छटपटिरहेका थिए। आफ्नै कारणले बुवा आमालाई तनाव, दुःख, तर आफैले केही गर्न सकिनँ। सबैलाई तनाव दिएर बाँच्नुभन्दा नबाँचेकै राम्रो भन्ने सोच आयो अनि यो घटना हुन पुग्यो। भक्तपुर प्रहरीको हिरासतमा रहेका मिलनले प्रहरी समक्ष बयानमा बताएका छन्। शनिबार राति 9 बजेतिर सुत्ने तर्खर गरेका मिलनले आइतबार बिहानी पख 5:15 बजेतिर एकाएक निर्मम निर्णय लिएका थिए। आफ्नो कोठामा रहेको डम्बेलले खाटमा निदाइरहेको बुवाको टाउकोमा प्रहार गरे। बुवाले कुनै प्रतिकार गर्ने मौका नै पाएनन्। 4-5 पटक टाउकोमा डम्बेलले हानेपछि उनी भाइ सुतेको भान्सा कोठामा छिरे। एक गिलास पानी पिए। भान्सामा रहेको सिलौटाले भाइ प्रवीणको टाउकोमा उसै गरी 4-5 पटक प्रहार गरे। कुलतमा फस्न थालेको बिहान 12 बजेसम्म पनि सुतिरहने भएकोले गरी खाँदैन दुःख नै दिन्छ भन्ने लागेर भाइको पनि हत्या गरेको मिलनको भनाइ छ। दुवैजना निदाइरहेको अवस्था र फरक फरक कोठामा रहेकोले एउटालाई प्रहार गर्दा अर्कोले चाल पाएको देखिँदैन, जसको कारण यो घटना कुनै प्रतिकार भएको पनि देखिँदैन। ओछ्यानमै निदाइरहेका अवस्थामा हत्या गरेको देखिन्छ, अनुसन्धान अधिकृत नेउपानेले भनेका छन्। बुवा र भाइको हत्या गरेपछि दुवै ढोका बाहिरबाट ताला लगाएर उनी बाहिरिएका थिए। त्यति बेला बिहानको करिब 6:15 बजेको थियो। आइतबार सखारै कोठाबाट बाहिरिएका उनी भक्तपुरकै बिरुवा भन्ने ठाउँ पुगेका थिए। बुबा र भाइकै हत्या गरेपछि आफू चाहिँ किन बाँच्ने भन्दै उनले आत्महत्याको प्रयास पनि गरेका थिए। गलाको गलबन्दीको पासो लगाएर रुखमा झुन्डिए, तर रुखमा बाँधेको पासो फुस्किएपछि उनको प्रयास असफल भयो। मर्न खोज्दा पासो नै खुस्किएपछि त नमर भनेको जस्तो लाग्यो अनि दोस्रो पटक आत्महत्याको प्रयास गरिन मिलनको बयान छ। उनले भने जस्तै मिलनले आत्महत्याको प्रयास गरेको देखिएको अनुसन्धानमा खटिएका अर्का एक अधिकृतले बताएका छन्। घाँटीमा पासोको डाम समेत रहेकोले उनले भनेको कुरामा विश्वास गर्ने आधार रहेको ती अधिकृतको भनाइ छ। त्यसपछि आइतबार दिनभरि उनी भक्तपुर क्षेत्रमै घुमफिर गरे। यतिन्जेलसम्म घटनाबारे केही जानकारी बाहिर आएको थिएन। आइतबार राति बास बस्न उनी चाभेल स्थित एक गेस्ट हाउसमा पुगे। त्यो राति पनि घटना सामसुम नै थियो, तर सोमबार बिहान पनि ढोकामा ताला लागिरहेपछि सँगैको फ्ल्याटमा अर्को कोठामा बस्नेहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले पुगेर ताला फोडेर हेर्दा दुईवटा कोठामा शव भेटिएको थियो। सोमबार बिहानै कोठाभित्रै बाबु छोराको शव भेटिएको बारे समाचार प्रकाशित हुँदासम्म आफू बेखबर रहेको मिलनले बताएका छन्।
सोमबार घटनास्थल मुचुल्का गरेर प्रहरीले बाबु छोराको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठायो। सम्पर्कविहीन रहेका मिलनमाथि भक्तपुर प्रहरीका साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले खोजी सुरु गरेका थिए। त्यतिन्जेलसम्म पनि घटना थाहा पाएर प्रहरीले आफूलाई खोजी गरिरहेको भन्ने जानकारी नै नभएको मिलनले बताएका छन्। सोमबार राति पनि उनी चाफैल स्थित त्यही गेस्ट हाउसमै बसे। मङ्गलबार बिहान भने पत्रिका पढ्ने भन्दै 3-4 थान पत्रिका लिएर उनी गेस्ट हाउस पुगे। अनि मात्रै घटना सार्वजनिक भएको थाहा पाए। त्यसपछि मन झनै पिरोलियो अनि आफै प्रहरीकोमा पुगे, मिलनले प्रहरी समक्ष भनेका छन्। यता प्रहरीले भने मङ्गलबार बिहान महाराजगञ्ज स्थित भाटभटेनी अगाडि टोलाइरहेको अवस्थामा मिलनलाई नियन्त्रणमा लिएको बताएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता तथा एसपी नमराज अधिकारीका अनुसार नियन्त्रणमा आएका बेला मिलनसँगै कालो झोला पनि साथै थियो। उक्त झोलाबाट रगतले लतपतेका कपडाहरू बरामद गरिएको डीएसपी नेउपानेले बताएका छन्। हत्या गर्दा लगाइएका आफ्ना लुगाहरू झोलामा प्याक गरेर हिँडेको खुलेको छ। यसका साथै उनको साथबाट कोठाको ढोकामा लगाएका दुईवटा तालाका चाबी समेत बरामद भएका छन्। कुनै योजनाबद्ध रूपमा हत्या गर्ने भनेर हत्या गरिएको भन्दा पनि एकैछिनको मानसिक तनावले घटना भएको प्रहरी अधिकारीहरू बताउँछन्। लोकसेवामै फेल भएका कारण हत्या भएको भन्न मिल्दैन, यो एउटा कारण मात्र बन्ला, तर जीवनमा सफल भइन, आमा बुवालाई खुसी दिन सकिन भन्ने एउटा तनाव र सुत्ने बेलामा बुवाको बोलीले थप तनाव भएपछि हत्यासम्मको बाटो रोजेको देखिन्छ। भक्तपुर परिषदका एक अनुसन्धान अधिकृत भन्छन्, यता उनी पक्राउ परेपछि मिलनको मोबाइलमा बुवा र भाइको स्केच समेत भेटिएको छ। मिलन आफैले हातले बनाएको बुवा र भाइको चित्रमा भने क्रस चिन्ह लगाएको छ। त्यो तस्बिरबाट भने मार्ने पूर्व योजना थियो भन्ने आशंका गर्ने ठाउँ देखिएको भक्तपुरका एसपी माधव बुढाथोकी बताउँछन्। यता मिलनद्वारा हत्या गरेका कुलप्रसाद आचार्य र उनको भाइ प्रवीणको मङ्गलबार अन्त्येष्टि गरिएको छ। मृतकहरूलाई कुलप्रसादका हजुरबुवा 81 वर्षीय षडानन्द आचार्यले दागबत्ती दिएका छन्। हिन्दू संस्कारको मृत्यु संस्कार अनुसार जेठो छोराका नाताले मिलनले नै दागबत्ती दिनुपर्ने हो, तर परिवारका सबै उनीप्रति आकर्षित भएका कारण यस्तो नगरिएको कुलप्रसादका साडु भाइ तथा पत्रकार दीपक पाण्डेले बताएका छन्। दाह संस्कारपछि षडानन्द नरेफाट स्थित मनोहरा स्थित क्रियापुत्री भवनमा काममा बसेका छन्। कुलप्रसादकी पत्नी रेजिना पनि श्रीमानको क्रियामा छिन्। खोटाङमा जिल्ला हुलाक कार्यालयको निमित्त प्रमुख जिम्मेवारीमा रहेका कुलप्रसादलाई कार्यालयले नै एउटा स्कुटी दिएको थियो। सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउनका लागि सोही स्कुटर लिएर उनी शनिबार भक्तपुर आइपुगेका थिए। अनलाइन फारम भरेर ट्रायल दिने दिनको प्रतीक्षामा उनी बालकोट स्थित छोराहरू बस्ने डेरामा बसेका थिए। आइतबार राति मिलन आफैले पकाएको मासु भात खाएर उनीहरू सुतेका थिए। सोमबार बिहान उनीहरू मृत फेला परेका थिए।